नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आज पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी तपाईहरुलाई यस च्यानलमा स्पोर्ट्ससँग सम्बन्धित अपडेटहरू प्रस्तुत गर्दैछौँ। नेपाली टोली साफ अन्डर 20 च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको छ। इतिहास रच्दै नेपालले भुटानलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। फाइनल प्रवेश गर्ने क्रममा नेपालका कुन कुन खेलाडीहरू नायक बने त्यो कुरा आजको भिडियोमा हामी प्रस्तुत गर्दैछौँ। नेपाली टोली साफ U20 championship football प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आइतबार सम्पन्न सेमिफाइनल खेलमा भुटानलाई पेनाल्टी सुटआउटमा 4-1 गोलले हराउँदै नेपाल फाइनलमा पुगेको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न सेमिफाइनल खेलको निर्धारित समय 1-1 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि खेल सिधै पेनाल्टी सुटआउटमा गएको थियो। त्यसअघि पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा भुटानले सुरुवाती अग्रता लिएको थियो। भुटानका लागि 56औं मिनेटमा जेत्सन दोर्जेले पहिलो गोल गरेका थिए। त्यसपछि भुटानी टोली 10 खेलाडीमा समेटिएको थियो। त्यसको फाइदा उठाउँदै नेपालका लागि 78औं मिनेटमा निराजन धामीले जवाफी गोल फर्काएका थिए। पेनाल्टी सुटआउटमा नेपालका लागि पहिलो प्रहार राम थापाले गरेका थिए। उनले त्यसलाई गोलमा परिणत गरे। पहिलो प्रहार गर्न आएका भुटानका जेत्सन दोर्जीले पनि गोल गरे। नेपालका लागि दोस्रो प्रहार गर्न आएका अविनाश स्याङतानले पनि गोल गरेका थिए। तर दोस्रो प्रहार गर्न आएका भुटानका जिग्मे नामगिलले प्रहार गरेको बललाई नेपाली टोलीका गोलरक्षक जियारथ शेखले बचाएका थिए। नेपालका लागि तेस्रो प्रहार गर्न आएका हेमन्त थापाले पनि गोल गरे, तर भुटानका उग्बेन जिग्मेको प्रहारलाई नेपाली गोलरक्षकले विफल पारे। त्यसैगरी नेपालका लागि चौथो प्रहार गर्न आएका गोलरक्षक जियारत आफैले गोल गरे। उनको गोलसँगै नेपाल 4-1 को जित निकाल्दै सेमिफाइनलमा पुग्न सफल भयो। प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल सोमबार भारत र बंगलादेशबीच खेलिनेछ। नेपाली टोली समूह ए को विजेता बन्दै सेमिफाइनलमा पुगेको थियो। भुटान भने समूह बी को उपविजेता बनेर अन्तिम चारमा प्रवेश गरेको हो। त्यसैगरी भारत समूह बी को विजेता र बंगलादेश समूह ए को उपविजेता बन्दै सेमिफाइनल पुगेका छन्। फाइनल खेल भने बुधबार दशरथ रङ्गशालामा हुनेछ। यो सँगै नेपालले अर्को एउटा इतिहास रच्दै साफ अन्डर 20 को फाइनलमा स्थान बनाएको छ। यस खेलमा नायक बनेका गोलकिपरले उत्कृष्ट बचाउहरू गरेका थिए। गोलकिपर जियारथ शेखले भुटानका दुई पेनाल्टी बचाउँदै नायक बनेका थिए। साथीहरू, तपाईलाई नेपालको आजको खेल कस्तो लाग्यो? नेपालले इतिहास रच्दै साफ अन्डर 20 को फाइनलमा प्रवेश गरेको छ। अब फाइनलमा कोसँग भेट होला त? कि इन्डिया कि बंगलादेशसँग नेपालले फाइनल खेल्नेछ र फाइनल पनि नेपालले जित्नेछ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरू आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा राख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।